नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति रोयल राजा खतिवडा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आराम छु।
धेरै समय हराउनु भयो, कता बिजी हुनुहुन्छ?
यो राष्ट्र अहिले तपाईँको चाहिँ नि राष्ट्रै हराउने हो कि भन्ने अहिले चाहिँ तपाईँको जटिल अवस्थामा राष्ट्र छ। यो अवस्थामा राष्ट्रलाई हराउनबाट बचाउनका लागि के के उपायहरू छन् हैन? जस्तो नेपालको धर्म, संस्कृति, रीतिरिवाज, यहाँको राष्ट्रियता, यहाँको पहिचान, यहाँका सम्पूर्ण आधारहरूलाई जागरण गर्नका निमित्त र त्यो जागरण गर्नका निमित्त हुनुपर्ने जुन एउटा चाहिँ राष्ट्रिय तपाईँको आन्दोलन छ, यो राष्ट्रिय आन्दोलन कसरी तपाईँको चाहिँ नि अगाडि बढाउन सकिन्छ, यही विषयमा सोच्दै बस्दै तपाईँको चाहिँ यही विषयमा विशेष गरेर आफ्नो बौद्धिक क्षमता बढाउँदै यसरी नै बस्यो भनौँ। अब यो किन भन्दाखेरि अहिले म एउटा निस्केर अथवा चाहिँ यहाँ केही राष्ट्रवादीहरू निस्केर अहिले त्यत्रो परिवर्तन भइहाल्ने किसिमको सम्भावना छैन। त्यो हुँदाखेरि नेपालमा भएका सम्पूर्ण 3 करोड नेपाली नागरिकहरू राष्ट्रवादी बन्ने कसरी, त्यो बाटो के हो, लगभग यसैको सेरीफेरीमा रहेर मैले चाहिँ आफूलाई प्रिपेयर गर्दै लगिरहेको अवस्था।
जस्तो अब बङ्गलादेशको उथलपुथल, अब प्रधानमन्त्री भागिसकेपछि मिडियाबाजी पनि गरियो, नेपालमा सेना प्रहरी हाई अलर्टमा राख्यो सरकारले भन्ने तर्क पनि आएर केही युवाहरूले आन्दोलन सुरुवात पनि गरेका थिए। भ्रष्टहरूलाई त्यसै गरी लखेट्छौँ बङ्गलादेशको प्रधानमन्त्री शेख हसिना जस्तो भनेर आवाजहरू सुनिन्थ्यो। तर आन्दोलनले केही माखो मारेन होइन, तुइयो।
यस्तो छ नि, तपाईँको यहाँ 100 जना राष्ट्रवादीहरू सडकमा आएर यो आन्दोलन सफल हुँदैन, बङ्गलादेशको बाटोमा मुलुक जाँदैन। बङ्गलादेशको बाटोमा मुलुक जानका लागि भनेको यहाँ 3 करोड नेपाली नागरिकहरूमध्ये तपाईँको चाहिँ कम्तीमा पनि 2 लाख नेपाली नागरिक सडकमा आउनुपर्छ। 2 लाख नेपाली नागरिकहरू सडकमा आइसके पछाडि यहाँको प्रशासनले पनि त्यो जनतालाई तपाईँको चाहिँ तितरबितर गर्न सक्दैन। यो चाहिँ रियालिटी हो हैन। अब त्यो किसिमको अब जनआन्दोलन त्यत्तिकै सम्भव हुने विषय होइन। जस्तो हिजो 62-63 को जुन जनआन्दोलन छ, त्यो जनआन्दोलनमा जसरी माओवादीले तपाईँको चाहिँ सहरदेखि गाउँ बस्ती टोल टोलसम्म जसरी नेपाली नागरिकहरूलाई जगाउने काम गर्यो नि, त्यो अहिलेको राष्ट्रवादी शक्तिहरूमा त्यो देखिँदैन। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ नि आफूलाई राष्ट्रवादी पार्टी बताउने जो पार्टीहरू छन्, शक्तिहरू छन्, तिनीहरूमा पनि त्यो किसिमको चाहिँ लिगेसी देखिँदैन हेर्नु है। भनिसकेपछि अब जनआन्दोलन कसरी सफल बनाउन सकिन्छ भन्ने कुरामा सायद मलाई जहाँसम्म लाग्छ अहिलेका तपाईँका चाहिँ जसले जनआन्दोलनको नेतृत्व गर्छन्, चाहे त्यो तपाईँको चाहिँ नि चाहे दुर्गा प्रसाई होस् या तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनहरू हुन् होइन, यी व्यक्तिहरूको त्यो लिगेसी कम भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यो जनतामा त्यो ऊर्जा प्रदान गर्नका निमित्त, तपाईँको चाहिँ त्यो जनतालाई तपाईँको चाहिँ जागरुक बनाउनका निमित्त, सचेतना ल्याउनका निमित्त होइन, राष्ट्र र राष्ट्रियता नै ठुलो कुरा हो है भनेर प्रत्येक नेपाली नागरिकको तपाईँको चाहिँ हृदयबाट बोल्न सक्ने त्यो किसिमको भाव जगाउनका निमित्त अहिलेसम्म म सबैलाई असफल नै देख्छु। जबसम्म यो बाटोबाट चाहिँ अगाडि बढिँदैन तबसम्म जनआन्दोलन सम्भव छैन। त्यो बङ्गलादेशको जस्तो जनआन्दोलन नेपालमा मैले अहिले त्यस्तो सम्भावना देखेको छैन।
नेपालमा जनतै छैनन् आन्दोलन गर्ने जनता खोइ। काङ्ग्रेस, एमाले, माओवादी, अहिले नयाँ रासपाका कार्यकर्ताहरू छन् धेर। अब बेरोजगार अलिक फ्रस्ट्रेट युवाहरूलाई खाडीतिर खेदिहालेपछि को उत्रिने सडकमा भन्ने तर्क छ नि।
हो, र सही कुरा उठाउनुभयो। जस्तो अहिले नेपालको कन्टेस्टमा के भइरहेछ भनेर भन्नुहुन्छ भने अहिले जो विदेश जान चाहन्छ, जो विदेश जान्छु भन्छ, तपाईँको चाहिँ अहिले तपाईँ देखिराख्नु भएको छ दिनको 5000 जनाले ब्याग बोकेर तपाईँको चाहिँ आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो समाज सबै छोडेर तपाईँको चाहिँ आज विदेश पलायन भइरहेको अवस्था छ हैन। यसलाई रोक्नका लागि राज्यको दायित्व के भन्ने कुरामा राज्य चुकेको छ है। उल्टो के गरिरहेको छ यहाँनिर भनेर भन्दाखेरि अस्ति भर्खर मात्रै मैले एउटा न्युज हेरिरहेको थिएँ, राष्ट्र ब्याङ्कले विदेश जान चाहनेहरूको लागि चाहिँ तपाईँको चाहिँ ऋण उपलब्ध गराउने यो किसिमको वातावरण सिर्जना सरकार आफैले गरिरहेको छ कि यहाँ नेपालका जो नागरिकहरू छन् यो नागरिकहरूलाई कसरी विदेशमा लखेट्न सकिन्छ, कसरी विदेश पलायन गराउन सकिन्छ र कसरी आफ्नो जुन एउटा चाहिँ जुन सत्ताको बागडोर छ यसलाई कसरी लम्ब्याउन सकिन्छ, कसरी टिकाउन सकिन्छ भन्ने सेरीफेरीमा अहिले नेपालको राजनीति चलेको छ। र यहाँ तपाईँको चाहिँ नि भोलिको दिनमा मैले एउटा के खतरा देखाएको छु भने सबै नेपाली नागरिकलाई विदेश पठाउने, त्यस पछाडि भनेको तपाईँको चाहिँ इन्डियाबाट ल्याएर नागरिकहरूलाई यहाँ राख्ने, इन्डियाका नागरिकलाई यहाँ ल्याएर राख्ने, नागरिकता प्रदान गर्ने होइन, राष्ट्र परिचय पत्र प्रदान गर्ने र तपाईँको चाहिँ नि यो राष्ट्र र राष्ट्रियता भनेको लगभग लगभग इन्डियाको मुठीमा, इन्डियाको मातहतमा पुर्याउने किसिमका गतिविधिहरू अहिलेको यो राज्य सत्ताले गरिरहेको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूले एकचोटि तपाईँको चाहिँ नि त्यो विदेश जानुपर्ने बाध्यात्मक परिस्थिति छ। केही समय अझै दुःख गरौँ, केही समय अलिकता दुःख गरौँ, सडकमा निस्क्यौँ।
तर ओली भनिरहेका छन् किन विदेश जानु पर्यो, यही सन्तान जन्माएन भट्टाभट भन्छन्, त्यो लोजिक कस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो, त्यो चाहिँ कस्तो भनेर आफू पनि केही गर्न नसक्ने, राज्यप्रतिको उत्तरदायित्व भुल्ने। तपाईँको चाहिँ नि अहिले केपी ओलीको यहाँ कुरा आएको छ, 20 अर्बभन्दा बढी तपाईँको चाहिँ खड्गप्रसाद ओलीको नाममा चाहिँ तपाईँको चाहिँ नेपालको राज्य सत्ताबाट लुटेको पैसा छ भन्ने कुरा छ। हेर्नुहोस् है, नेपालको त्यो हिसाबले हेर्ने नेपालको टप धनीको रूपमा विनोद चौधरीलाई पनि पछार्दै अहिले खड्गप्रसाद ओली तपाईँको चाहिँ यहाँ आइपुगिसकेका छन्।
28 करोड त राज्यको सम्पत्तिबाट उपचार खर्च भत्तै लिइसक्यो नि, महँगो शरीर हो।
लिइसके। तपाईँको चाहिँ यहाँ लुटेका पैसा, हिजो महाकाली बेचेका पैसा, हिजो तपाईँको चाहिँ टनकपुर सन्धि हुँदै गर्दाका पैसा होइन, हिजो भारतलाई रिझाउँदाखेरि तपाईँको चाहिँ नि विभिन्न दूतावासहरूबाट चाहिँ नि राष्ट्र र राष्ट्रताको विरुद्ध लागेको आधारमा प्राप्त गरेका पैसा, यो राष्ट्रलाई कसरी डुबाउन सकिन्छ भन्ने किसिमको अभ्यासमा लाग्दाखेरि विदेशीहरूले तपाईँको चाहिँ नि ऊमाथि लगानी गरेका पैसा, यो पैसा सबै तपाईँको चाहिँ खड्गप्रसाद ओलीको कब्जामा छ अहिले होइन, शेरबहादुर देउवा आर्जु राणाहरूको कब्जामा छ। भनिसके पछाडि अब के भयो त भनेर भन्दाखेरि यिनीहरूले यो राष्ट्रलाई त कसरी हुन्छ सिद्ध्याउनु नै लागि परेको स्पष्ट छ। यहाँ कसले भन्न सक्छ कि खड्गप्रसाद ओलीले देश बनाउने त्यत्रो ठुलो खाका खड्गप्रसाद ओलीसँग छ भनेर कसले भन्न सक्छ?
60 वर्ष then दिए रे राज्यको निम्ति, जेल नेल बसे भन्छन्, राष्ट्रको माया छैन।
उसका केही उसका यस्तो नि जेल नेल त तपाईँको चाहिँ नि यहाँ प्रत्येक व्यक्तिहरू बसेका छन् नि। अहिले पनि तपाईँको चाहिँ नि सेन्ट्रल जेलमा जाने हो भनेदेखि अहिले पनि तपाईँको चाहिँ मान्छे काटेर र मान्छे मारेर तपाईँको चाहिँ नि रेप गरेर मारेर त्यस्ता व्यक्तिहरू अहिले पनि तपाईँको चाहिँ जेलमा छन् होइन।
राष्ट्रको निम्ति काम गर्दा जेल गर्दा होइन नि।
होइन, ती व्यक्तिहरू भोलि आएर, ती व्यक्तिहरू आज मान्छे मारेर जेल बसेका व्यक्तिहरू भोलि आएर तपाईँको प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्रको लागि म 20 वर्ष जेलमा बसेँ भन्न मिल्छ? खड्गप्रसाद ओलीले तपाईँको चाहिँ धर्मप्रसाद ढकालको टाउको काटेर जेलमा बसेको होइन त, कारण त्यो होइन। राष्ट्रको लागि लडे हो त खड्गप्रसाद ओली, राष्ट्रको लागि लडेर उनी जेल बसेका होइनन् क्या। यो गलत कुरा हो, यो गलत भाष्यको तपाईँको चाहिँ सिर्जना गरिँदैछ। त्यसकारण नेपाली नागरिकहरूले बुझ्नुपर्छ, नेपाली नागरिकहरूले बुझ्नुपर्छ, केही समय धैर्य गरौँ, अब राष्ट्र र राष्ट्रियताको रक्षाको लागि सडकमा निस्क्यौँ
जस्तो अब तपाईँहरू अब सडकमा निस्कौँ राष्ट्रवादी योद्धाहरू भन्दै हुनुहुन्छ, जुन हिजो अस्तिबाट जसले एउटा आन्दोलन सुरुवात गरेका थिए ती युवा पनि यो आन्दोलनलाई कन्टिन्यू लाने, जसरी पनि अब भ्रष्ट नेताहरूलाई खेद्ने भन्ने उनीहरूको एउटा तर्क पनि छ। यही बिचमा ओली डराएका हुन्, आफ्ना कार्यकर्तालाई हाई अलर्ट बस, अब यो आन्दोलनले जे पनि गर्न सक्छ भनेर निर्देशन दिए रे नि त आज।
होइन। आन्दोलन त यस्तो, ओलीले कसरी निर्देशन दिए, के निर्देशन दिए, उसको राजनीतिक भ्यूबाट उसले के देखे खड्गप्रसाद ओलीले, त्यो मलाई होइन, त्यो त देखिसक्यो त।
प्रधानमन्त्रीले कार्यकर्तालाई आह्वान गर्ने हो र जनतालाई रोक्नको निम्ति।
हिजो तपाईँको चाहिँ दुर्गा प्रसाईको आन्दोलनमा पनि त तपाईँको चाहिँ दुर्गा प्रसाईलाई साइड लगाउनका निम्ति आफ्ना तपाईँका चाहिँ कुलीन कार्यकर्ताहरू प्रयोग गरे होइन र खड्गप्रसाद ओलीले होइन। यहाँ के भइरहेछ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो सबै के हो त भन्दा अतिरञ्जित गराउने काम राज्य पक्षबाट पनि तपाईँको चाहिँ भइराखेको छ। आन्दोलनलाई दबाउनका निमित्त केसम्म कुनसम्मको हदबन्दी तपाईँको चाहिँ गर्न सकिन्छ त्यो ओलीको चाहिँ तपाईँको अहिलेको चाहिँ काम हो। हेर्नुहोस्, यो अहिलेका जो झिना मसिना राजनीतिक आन्दोलनहरू जो छन् यसलाई दबाउनका निमित्त, यसलाई निमिट्यान्न पार्नका निमित्त यो प्रकारको गतिविधिहरू खड्गप्रसाद ओलीले गरे हो। त्यो नेपाली नागरिकले बुझ्नुपर्छ होइन। किन भन्दाखेरि जनताभन्दा ठुलो कोही पनि छैन। भोलि जनता सडकमा आयो भने तपाईँको चाहिँ यहाँ तपाईँका चाहिँ यहाँ संसद भवनहरू तपाईँको चाहिँ भत्किन सक्छन्। बङ्गलादेशमा के भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट यो देश अझ माथि जाला अथवा चाहिँ नि यो देशमा आफ्नो भविष्य छ भनेर नेपाली नागरिकहरूले मक्ख परेर बस्नुपर्ने अवस्थाको लगभग अन्त्य भइसकेको छ। अब यहाँभन्दा मुलुक अगाडि जान सक्दैन। मुलुकमा तपाईँको चाहिँ जाल, जेल, षड्यन्त्र, भ्रष्टाचार, लुटपाट, बलात्कार यावत समस्याहरूले यो मुलुकलाई घेरिसक्यो त अराजकताको स्थितिमा मुलुक गइसक्यो। तपाईँको चाहिँ हाइटी र कङ्गोको अवस्थामा मुलुक तपाईँको चाहिँ गइसकेको छ। हिजो तपाईँले चाहिँ मलाई यस्तो लाग्छ, त्यो टिमोरमा जस्तो लाग्छ मलाई, हिजो टिमोरमा के भयो त भनेर भन्दाखेरि यो टिमोरको इतिहास हो। त्यहाँका जनताले तपाईँको चाहिँ 7% जम्मा 100%मा 7% जनताले मत हालेको कारण त्यहाँका राजनीतिक दलहरू भाग्नुपर्ने अवस्थाको सिर्जना भयो। यसरी पनि तपाईँको चाहिँ नेपालका जो राजनीतिक दलहरू छन्, जो सत्ताको स्वाद चाख्नका निमित्त राष्ट्र र राष्ट्रियतालाई पटक पटक बलात्कार गर्दै आएका, जो तपाईँको चाहिँ स्वार्थको रोटी सेक्दै आएका तपाईँका चाहिँ अहिलेका राजनीतिक दलहरू छन्, चाहे त्यो तपाईँको चाहिँ एमाले भनौँ, काङ्ग्रेस, माओवादी भनौँ या अथवा अहिले भर्खर उदाएको तपाईँको चाहिँ रासोपा भनौँ, यी सबै यो राष्ट्रलाई कसरी तपाईँको चाहिँ नि नामेट गर्न सकिन्छ भनेर लागेका पात्रहरू हुन् यहाँ होइन। त्यो कारणले गर्दाखेरि यी तमाम अहिलेका जो राजनीतिक दलहरू छन् यिनलाई खेद्ने बेला भयो
यिनीहरूको भाग्ने दिन नजिकिएको हो अब त्यसो भए अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्तै।
होइन। नेपालमा ढिलो चाँडो आन्दोलन हुन्छ, यो कुरा म विश्वस्त छु है। चाहे त्यो प्रचण्डको नेतृत्वमा होस्, चाहे त्यो देशी विदेशी शक्तिको डिजाइनमा होस्, नेपालमा ढिलो चाँडो आन्दोलनको अवस्था मैले देखिरहेको छु र आन्दोलन हुन्छ मुलुकमा। त्यो आन्दोलनले मुलुकलाई कतातिर लिएर जाने, जस्तो अब एकछिनको लागि बङ्गलादेशमा पनि त आन्दोलन त भयो, तर बङ्गलादेशमा कुन किसिमको आन्दोलन भयो त भनेर भन्दाखेरि विदेशीको डिजाइनमा भयो, सेटिङ थियो।
त्यो त विदेशीको इसारा देखियो नि, सेटिङ देखियो नि, डिजाइन भयो।
जसरी 62-63को जनआन्दोलन गरेर नेपालका स्थायी सत्ताहरूलाई तपाईँको चाहिँ लात हान्ने काम गरियो, त्यसरी नै त्यहाँका तपाईँका चाहिँ राष्ट्रपिताहरूको तपाईँको चाहिँ शालिग भत्काएर त्यहाँको आन्दोलनहरू तपाईँको चाहिँ सक्सेस गराइएको छ। भनिसके पछाडि अब हामीले नेपालको इतिहासमा नभएको चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर राष्ट्रिय आन्दोलनको नेतृत्व गर्नुको विकल्प छैन। हेर्नुहोस्,
तर ओलीहरू त गल्ने छाटकाट देखिएन। बङ्गलादेशको जो उथलपुथल पश्चात लचकता आउलान्, अब राष्ट्रहितका निम्ति काम गर्लान्, सुध्रेलान् भनेको सुध्रिएनन्, देखाएनन्, देख्नु भएन गणतन्त्रका फुलहरू, बालेन कुलमानमाथिको प्रहार।
त्यो सुध्रिने अवस्था सुध्रिँदैनन्। सुन्नुहोस् न, किन होइन, सुन्नुहोस् न, किन सुध्रिँदैन यिनीहरू भने बालेनले अहिले तत्काल तपाईँको चाहिँ नि कि बालेन राजीनामा दिएर सडकमा आउनु पर्यो, एउटा सम्भव छ। अब बालेन अहिले मेयर भएरै तपाईँको चाहिँ नि यिनले पनि केही गर्न सक्दैनन् भन्ने खड्ग प्रसाद ओलीले बुझेको छ। तपाईँका चाहिँ जो अहिले स्वतन्त्रमा उठेका छन्, जस्तो गोपी हमालहरू भए होइन, यस्ता व्यक्तिहरू अहिलेको जुन राज्य सत्ताबाट तलब खाएर जुन उनीहरूले चाहिँ एउटा काम गरिरहेका छन्, त्यो तलब भत्ता त्यागेर देश र जनताको लागि उनीहरू सडकमा निस्किए भने डेफिनेटली यो देशमा फेरि पनि एक प्रकारको तपाईँको चाहिँ आन्दोलनको स्थिति बन्छ। मुलुक आन्दोलनमा जान्छ, मुलुक आन्दोलनमय हुन्छ, यहाँ राष्ट्रिय आन्दोलन हुन्छ। हेर्नुहोस्, अब त्यो र ओलीकेहरू किन गलेनन् भन्ने तपाईँको जहाँसम्मको सवाल छ, यो सवालमा ओलीहरूलाई थाहा छ, खड्गप्रसाद ओलीहरूलाई राम्रोसँग थाहा छ यो देशमा आन्दोलन गर्ने लायकका जनता अब रहेनन्। यो झिना मसिना दुई चार सय कार्य के भन्छ युवाहरूले आन्दोलन गरेर यो अहिलेको राज्य व्यवस्था ढल्दैन भन्ने यिनीहरूमा पूर्ण विश्वास छ यिनीहरूलाई। त्यो कारणले गर्दाखेरि त्यही कारणको त्यसैको प्रतिफलको रूपमा आज विदेश जानेलाई तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले पैसा लगानी गर्न लाग्यो
देख्नुभयो त कुलमानमाथि अझ प्रहार अझ प्रहार, बङ्गलादेशपछि सुध्रिलान् कि भनेको।
होइन।
अहिले त अख्तियारमा मुद्दै हालिसक्यो, सेटिङमा हालियो भन्छन्।
यस्तो छ, अहिलेको राजनीतिक व्यवस्थाले जुन काम गर्नुपर्ने थियो त्यो काम त गरिराखेकै छ। अहिलेको राजनीतिक व्यवस्थाले मुलुकलाई तपाईँको जुन सिङ्गापुर बनाउने त होइन, तपाईँको चाहिँ नि स्विजरल्यान्ड बनाउने त होइन, मुलुकलाई कसरी कङ्गो र हाइटी बनाउन सकिन्छ भन्ने किसिमको अभ्यास हो होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूको धर्म जे हो, यिनीहरूले जुन धर्मबाट यिनीहरू अहिले यहाँ उदाएका छन् त्यही धर्मको पालन यिनीहरूले गरिरहेका छन्। जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी छैन, यहाँ तपाईँको चाहिँ जनतालाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने अभ्यासमा यिनीहरू छन्, खेलमा यिनीहरू छन्। भनिसके पछाडि यिनीहरूले बुझेका छन् कि स्पष्ट बुझेका छन् यहाँका जनता आन्दोलनमा प्रतिकारमा उत्रिन सक्ने अवस्थामा छैनन्, त्यो कारणले गर्दा यिनीहरू गल्दैनन्
होइन, कुलमानले गल्ती गरेका थिए लोड सेडिङ मुक्त नेपाल बनाएर।
होइन। कुलमानले तपाईँको चाहिँ नि लोड सेडिङ मुक्त नेपाल बनाए होइन, नेपालीलाई एउटा उज्यालोको अवस्थातिर धकेले होइन भने त्यो कुलमानलाई आज 3 करोड नेपाली जनताको साथ चाहिएको छ। 3 करोड नेपाली जनताले साथ सपोर्ट समर्थन गरेर कुलमानको नेतृत्वमा अबको जनआन्दोलन गराउनुपर्छ, बालेन शाहको नेतृत्वमा अबको जनआन्दोलन गराउनुपर्छ, यहाँका राष्ट्रवादी शक्तिहरूको नेतृत्वमा अबको राष्ट्रिय आन्दोलनहरू तपाईँको चाहिँ गरिनुपर्छ। स्ट्यान्डबाजी धेर भयो, स्ट्यान्डबाजी धेर भयो। आन्दोलन गर्न मिति तोक्न जरुरी छैन क्या, मिति तोक्न जरुरी छैन, एउटा लिगेसी चाहिन्छ नि आन्दोलन गर्नका निमित्त। मैले अघि पनि भने त्यो लिगेसी त कसैसँग देखिएन। सम्पूर्ण अहिलेका राष्ट्रवादी शक्तिहरू किन मिल्न सक्दैनन्? राष्ट्रवादी शक्तिहरूबीच एकता किन हुन सक्दैन? यो देशमा राष्ट्रिय आन्दोलन हुन नसक्नुको एउटै मात्रै कारण यही होइन। यिनीहरूको टाउको एक आपसमा किन तपाईँको चाहिँ मिल्न सक्दैन, घाँटी किन एक आपसमा जोडिन सक्दैन?
जस्तो अब घाटामा रहेको विद्युत प्राविधिकरणलाई नाफामा लगे, लोड सेडिङ मुक्त गराए, अब लाइट अफ नेपाल भनेर चिनिए, उनीमाथिको प्रहार के कसरी लिनुभएको छ?
गराए
अख्तियारमा मुद्दा पर्यो अब।
ठिक छ। यिनीहरूले त के भन्दा खड्गप्रसाद ओलीले धर्मप्रसाद ढकालको टाउको काटेर 14 वर्ष जेलमा बस्दा उसलाई नेपाली जनताले जहिले जय जयकार गरिदिनु पर्ने। के भन्छ पुष्पकमल दाहाललाई तपाईँको चाहिँ नि 10 वर्षे जनयुद्धको नाममा 17,000 नेपाल आमाका छोराछोरीलाई तपाईँको चाहिँ हत्या गर्दा यिनलाई नेपाली नागरिकले जहिले जय जयकार गरिदिनु पर्ने। अनि यो राष्ट्र बनाउँछु भनेर आएका केही कुलमानहरूलाई, केही बालेन शाहहरूलाई निमिट्यान्न पार्नका निमित्त यिनीहरू जसरी लागि परेका छन्, नेपाली जनता अब चुप रहनु हुँदैन क्या, बुझ्नु भएन? यिनीहरूको सपोर्टमा रहेर, यिनीहरूको नेतृत्वमा रहेर अब राष्ट्रिय जनआन्दोलनको अगुवाई नेपाली नागरिकले गर्नुपर्छ।
जस्तो अब स्वतन्त्र युवाहरूको आन्दोलन भनिएको थियो, अस्तिको दिन तपाईँको राजावादीहरूले किन हस्तक्षेप गरे भन्ने कुरा छ।
ती स्वतन्त्र र हस्तक्षेप राजावादीको हस्तक्षेप होइन। यो देशमा तपाईँको चाहिँ नि हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने त बहुत ठुलो तपाईँको चाहिँ एउटा खेमा छ।
आज यहाँ सडकमा जति पनि आन्दोलन भइरहेको छ यो त सबै तपाईँको चाहिँ नेपालमा चाहिँ नि अहिलेको यो तपाईँको चाहिँ दलाल राजनीतिक व्यवस्थालाई कसरी उन्मूलन गरेर कसरी तपाईँको चाहिँ नि स्थायी सत्ता र लौकिक सत्तालाई तपाईँको चाहिँ स्थापना गर्न सकिन्छ भनेर राष्ट्रवादी युवाहरू लागेका हुन्। राष्ट्रवादी त तपाईँको चाहिँ भोलि प्रचण्डको नेतृत्वमा यो देशमा आन्दोलन भयो भने पनि त्यहाँ तपाईँको चाहिँ नि राजाको मुद्दा उठ्छन्। डेफिनेटली राजाको मुद्दा तपाईँको चाहिँ नेपाली नागरिकले उठाउने हो भनिसके पछाडि जसले यो देशमा आन्दोलन गरे पनि तपाईँको चाहिँ नि मुलुकवासीले तपाईँको चाहिँ नि हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र पक्षमा नै वकालत गर्छन्। यो राजा
तर आफू आफू भिड्ने यहाँ तपाईँको राष्ट्रवादी योद्धाहरू भनिन्छ, उनीहरूकै एकता छैन, को ठुलो हुने, कसले त्यो क्रेडिट लिने भन्ने भएपछि आन्दोलन सफल हुन्छ कहिले?
बस त्यही हो मैले अघि भने नि यहाँ तपाईँको चाहिँ नि हो त
भाइ फुटे गवार लुटे भन्ने एउटा सन्देश त छ नि पहिलेदेखि।
राष्ट्रवादी शक्तिहरूको कित्ता स्पष्ट भएन क्या। यहाँ यिनीहरूको भने नि मैले विचारमा मतभेद भयो, उनीहरूले खोजेको जुन किसिमको चाहिँ नि नेपालको राज्य व्यवस्था हो त्यो राज्य व्यवस्था एकै भए पनि तपाईँको त्यहाँ किन तपाईँको चाहिँ नि एकीकरण हुन सकेन त्यो बिचमा, त्यो होइन त्यो कित्तामा किन कित्ता काठको अवस्था छ होइन। सबैभन्दा मुख्य कुरो मैले अहिले पनि भने अहिलेका राष्ट्रवादी शक्तिहरू मिल्न नसक्नु यो मुलुकको दुर्दशा हो। राष्ट्रवादी शक्ति मिलेर तपाईँको चाहिँ आन्दोलन गर्ने हो भने यो गणतान्त्रिक शासन व्यवस्था ढल्न कति टाइम लाग्छ? मिल्नु पर्यो नि त। केशरबहादुर विष्टहरू के गरिरहेछन्? यहाँ त धेरै छ त तपाईँको चाहिँ सङ्गठनहरू थुप्रो छ। तपाईँको चाहिँ कोही साई शक्ति नेपाल भनेर हिँडेका छन्, कोही साई युवा शक्ति नेपाल भनेर हिँडेका छन्, कोही के शिवसेना नेपाल भनेर हिँडेका छन्, कोही के भनेर हिँडेका छन्, मिडियामा आएका छन्, कराएका छन्। तपाईँको त्यसरी हुँदैन क्या। एउटा के हो भने एउटा वातावरण बनाउनु पर्यो। हिजो जसरी तपाईँका चाहिँ नि तत्कालीन 7 दल माओवादी थपिएपछि 8 दल भएर जसरी तपाईँको चाहिँ मुलुकलाई एउटा शान्ति प्रक्रियामा लिएर जाने अथवा चाहिँ नि आन्दोलनको नेतृत्व तत्कालीन 7 दलले गर्ने भनेर जसरी उनीहरूमा चाहिँ एक प्रकारको तपाईँको चाहिँ एकता देखियो, त्यो प्रकारको एकता राजावादी शक्तिहरूमा राष्ट्रवादी शक्तिहरूमा नदेखिनु यो मुलुक झन् तपाईँको चाहिँ थप अन्यलतामा जागिनु हो।
अब दुई तिहाईको सरकार, अब स्थायी सरकार भनिएको छ, सुध्रेर विकासको आयाम बिगुल फुक्छन् कि नेपालमा? सुध्रिँदैनन् केपी ओली, देउवा, प्रचण्डहरू?
यस्तो छ, यिनीहरू सुध्रिने ठाउँ भनेको एउटै ठाउँ हो, त्यो तपाईँको चाहिँ जेल। जेलदेखि बाहेक यिनीहरू सुध्रिँदैनन्। त्यो नेपाली नागरिकहरू यो भ्रमबाट मुक्त भए हुन्छ। यहाँ तपाईँको चाहिँ हिजो कम्युनिस्ट कम्युनिस्ट मिल्यो भने यो राष्ट्रलाई तपाईँको चाहिँ कायापलट गर्न सकिन्छ भनेर एमाले र माओवादी नमिले होइन र? नेपाली नागरिकले नजिताएको यिनीहरूलाई। यिनीहरू सत्तामा हुँदा तपाईँको चाहिँ नि मिलेर खाने, सत्ता बाहिर हुँदाखेरि पनि झगडा गरेर खाने। आखिर यो देशलाई लुट्नेदेखि बाहेक यिनीहरूमा के छ?
गल्ती त जनताको हो नि, बार बार जिताउने जनता हुन्।
गल्ती त जनता हो त होइन।
मिसन 84मा नै काङ्ग्रेस एमाले ठुलो पार्टी हुन्छ।
हिजो 62-63 सालमा नेपाली जनताबाट एउटा ठुलो भुल भयो, त्यो भुललाई आज सच्याउनु पर्ने अवस्था नेपाली जनताको हातमा छ, नेपाली जनताको काँधमा छ। नेपाली जनताहरू अब हातमा हात काँधमा काँध तपाईँको चाहिँ जोस उमङ्ग भरेर राष्ट्रिय झन्डा मुनि गोलबद्ध हुनुको विकल्प रहेन।
नेता भन्दा पनि जनता सुध्रिने आवश्यक हो।
जनता सुध्रिनुपर्छ, जनता सुध्रिनुपर्छ।
जस्तो यही व्यवस्था, यही संसदीय अभ्यास, यो संसद भवनभित्रको यो टाउका गर्ने खेल, यिनै पार्टी, यिनै शीर्ष दलका शीर्ष अनुहारबाट देश विकास हुने, परिवर्तन हुने सम्भावना देख्नुहुन्न?
म चाहिँ देख्दिनँ, म चाहिँ त्यो भ्रमबाट मुक्त छु है। यो मुलुक भनेको तपाईँको चाहिँ नि नेपाली नागरिकहरूको अब पनि नउठ्ने, नेपाली नागरिकहरू अब जुरुक्कै उठ्ने बेला भयो, अब पनि नउठ्ने, अब पनि सुतिरहने हो भनेदेखि यो मुलुक तपाईँको चाहिँ सिक्किमीकरणको बाटोमा जाँदैछ। 1 2 3 सिक्किमीकरणको बाटोमा जाँदैछ, भुटानीकरण हुँदैछ यो देश,
सिक्किमीकरण, भुटानीकरण हुन लाग्यो नेपाल अब।
भुटानीकरण हुँदैछ यो देश। भारतको मातहतमा नेपालको राज्य सञ्चालन हुन्छ अब। त्यो स्थिति मैले देखिरहेको छु।
सम्भव होला? दुईटा शक्ति छन्, दायाँ बायाँ, इन्डियाले लिन सक्ला नेपाललाई?
किन सक्दैन? इन्डियाले गोली पड्काएर लिने भनेको होइन नि। यहाँ तपाईँको चाहिँ नि हिजो सिक्किमलाई के प्रयोग गरेर गरियो भन्दा सिक्किमलाई हिजो बुलेटै प्रयोग गरियो हो। सिक्किमलाई बुलेट प्रयोग गरेर कब्जा गरियो भारतीय रणनीति अनुसार। आज नेपाललाई तपाईँको चाहिँ ब्यालेट अर्थात् जनताको भोट प्रयोग गरेर तपाईँको चाहिँ नेपाललाई चाहिँ आफ्नो मातहतमा ल्याउने तपाईँको चाहिँ इन्डियन रणनीति अहिले सक्सेसको बाटोमा छ। त्यसलाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर अहिले स्वर्णिम वाग्लेहरू लागेका छन्, रवि लामिछानेहरू पनि लागेका छन्। अहिले जो नयाँ पुस्ता भनिएको छ यिनीहरू यो नेपाललाई कसरी भारतलाई जिम्मा लगाउन सकिन्छ भनेर तपाईँको चाहिँ लागेका छन्। यस्ता पात्रहरूलाई नेपाली नागरिकले नचिन्ने हो भनेदेखि यो मुलुक त तपाईँको त सिक्किमकरणको बाटोमा गइसक्यो त
भनेपछि त्यो नागरिकता विधेयक त्यही भएर पास गराइएको हो राष्ट्रपतिबाट?
डेफिनेटली।
इन्डियनहरू नेपालमा भित्राउने, नागरिकता दिने अनि जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली लागू गर्ने, कब्जा गर्ने।
लागू गर्ने, कब्जा गर्ने। तपाईँको चाहिँ नि नेपालीको भोट के हुन्छ, नेपालीको भोट छरिएर जान्छ। तपाईँको चाहिँ नि एउटै घरमा नै के गर्छ, फुटाउ अनि राज गर भन्ने नीति। जसरी हिजो तपाईँको चाहिँ भारतमा चन्द्रशेखरहरूको एउटा चाहिँ जुन नेतृत्वमा तपाईँको चाहिँ नि जो राष्ट्रवादी शक्तिहरूलाई इन्डियाले दबाउनका निमित्त यो किसिमको रणनीति अभ्यासहरू गरेको थियो, त्यही किसिमको ठ्याक्कै तपाईँको चाहिँ रणनीति अभ्यासहरू यो देशमा अहिले भइराखेको छ। उनीहरूको फ्लेभरमा यहाँ नेताहरू जन्माउने, उनीहरूको फ्लेभरमा प्रधानमन्त्री बनाउने, उनीहरूको फ्लेभरमा तपाईँको चाहिँ राष्ट्रपतिहरू बनाउने, उनीहरूको फ्लेभरमा तपाईँको चाहिँ नयाँ तपाईँका चाहिँ पार्टीहरूलाई जन्म दिने र उनीहरूको फ्लेभरमा बोल्न लगाउने, उनीहरूको फ्लेभरमा काम गर्न लगाउने।
त्यसो हो भने यो राष्ट्र, यो माटो जनता जोगाउन अबको राजनीतिक वे चाहिँ के हो त नेपालमा?
नेपाली नागरिकहरूले यो देशको स्थायी सत्ता, पृथ्वीनारायण शाहको लिगेसी त्यसलाई खोजी गर्नुपर्छ। हिजो पृथ्वीनारायण शाहले यो राष्ट्र बचाउनका निमित्त जुन किसिमको दिव्य उपदेशहरू तपाईँको चाहिँ सार्वजनिक गरेका छन्, त्यो दिव्य उपदेशलाई एउटा राष्ट्रनीति बनाएर यो मुलुकलाई नेतृत्व गर्ने वातावरण तयार गर्न नेपाली जनताहरू त्यसरी लाग्नुपर्छ। अनि मात्र यो मुलुक र मुलुकवासीको तपाईँको चाहिँ भविष्य छ।
भनेपछि राज संस्था फिर्किनु पर्यो, राजा ज्ञानेन्द्र नारायणहिटी छिर्नु पर्यो, शिरपेच लाउनु पर्यो।
लाउनु पर्यो।
तर बगेको खोला फिर्किँदैन भन्छन् जनताहरू।
किन फिर्केन? कम्बोडिया फिर्केन, कम्बोडिया फिर्केन। आज मुलुकमा तपाईँको चाहिँ कतिवटा देशमा तपाईँको चाहिँ राजतन्त्रात्मक मुलुकहरू छन्। आज जापान राजतन्त्रात्मक मुलुक होइन। आज तपाईँका चाहिँ खाडी मुलुकहरू जो साउदी कतारहरू छन् यी राजतन्त्रात्मक मुलुकहरू होइनन्। आज बेलायत राजतन्त्रात्मक मुलुकहरू होइनन्। यहाँ तपाईँका चाहिँ बहुत तपाईँका धेरै चाहिँ यहाँ राजसंस्थात्मक मुलुकहरू छन्, बढी राजसंस्था भएका देशहरू छन्।
50वटा भन्दा बढी देशहरू छ विश्वमा।
तर ती राजसंस्था भएका देशहरू कुन चाहिँ गरिब छन् मलाई भनिदिनु न। अधिकांश गणतन्त्र भएका मुलुकहरू, गणतन्त्रमा पनि तपाईँको चाहिँ जो चाहिँ सङ्घीयतामा गएका छन् ती मुलुकहरू अधिकांश तपाईँको चाहिँ गरिब र यहाँ त्यहाँ तपाईँको चाहिँ जात र धर्ममा विभाजन ल्याउने, फुट ल्याउने काम तपाईँको चाहिँ भइराखेको छ।
यही छिमेकमा पनि भुटान त विकासको गतिमा फड्को मारिसक्यो नि, राजा भएकै देश त हो नि।
होइन, राजा भएको देश हो, तर त्यहाँ के भइरहेछ भनेर भन्दाखेरि हामीहरूले अलिकति बुझ्नुपर्ने कुरा के हो भने, मैले किन भुटानीकरण भनिरहेको छु भने इन्डियाले राजा ज्ञानेन्द्रलाई तिमी भुटानी मोडलको राजा भएर बस्छौ भने भोलि नेपालमा राज संस्था फर्किन्छ भनेर इन्डियाले भनिरहेको छ। तर त्यहाँ के हुन्छ भनेर भन्नुहुन्छ भने रक्षा नीति र परराष्ट्र नीति भारतको मातहतमा जान्छ। त्यो किसिमको भुटानी मोडलको राजतन्त्रात्मक देश हामीलाई चाहिएको होइन। हामीलाई यो देशको रक्षा नीति, परराष्ट्र नीति, यो देशका जो राष्ट्रका जो महत्त्वपूर्ण अधिकारहरू छन् त्यो राजाको हातमा निहित रहने गरी जनताको छोराछोरीले शासन गर्ने गरेको हामीलाई त्यो किसिमको राज संस्थाको मोडालिटी हामीलाई चाहिएको।
तर राजालाई चाहिँ नारायणहिटी कसले छिराउने? जनताले ल्याएर त राजा आउँदैनन्, डर छ उनलाई। जसरी 6000 सेनाका बिचमा पनि दाई मारिए, विदेशीको सेटिङमै मारिए भने जुन 62-63 को आन्दोलन पनि विदेशीको इसारामै भयो, जनतालाई एउटा युज मात्रै गरियो भन्ने छ। भनेपछि राजालाई ज्यानको माया छैन र नारायणहिटी छिर्न तयार छन् जनताले ल्याएर।
यस्तो छ नि। त तपाईँको चाहिँ के हुनु पर्यो भने दलहरूमा पनि अहिले दलकै नेताहरूले पनि के भनिरहेछन् त भनेर भन्दाखेरि राज संस्थाको पक्षमा दलका नेताहरू पनि तपाईँको चाहिँ अहिले सकारात्मक बन्दै गइरहेको अवस्था छ। दलका नेताहरूले आफ्नो नेतालाई भन्न सक्नु पर्यो पहिलो कुरो, होइन? त्यो स्थिति पनि बनिरहेको अवस्था छ। राष्ट्रिय गोलमेज सम्मेलनका कुराहरू पनि हुँदैनन् भन्न सक्ने अवस्था छैन यो देशमा। भोलि तपाईँको चाहिँ विदेशीहरूले चाहिँ जुनसुकै तरिकाबाट पनि यो मुलुकलाई एट्याक गर्न सक्ने सम्भावनाहरू तपाईँको चाहिँ अहिले देखियो। उत्तरी भूभागलाई तपाईँको चाहिँ चाइनाले तपाईँको चाहिँ आ गरेर बसिरहेको छ खानालाई, दक्षिणी भूभागलाई तपाईँको चाहिँ हाम्रो छिमेकी भारतले तपाईँको चाहिँ आ गरेर बसिरहेको छ खानालाई भने अब यो बिचमा एउटा समीकरण तपाईँको चाहिँ जन्मिन्छ। हेर्नुहोस्, समीकरण जन्मिन्छ। यो मुलुक तपाईँको चाहिँ कस्तो भनेर भन्दाखेरि एउटा सुन्दरी दुईटा युवक, एउटा प्रेमिका दुईटा प्रेमी भनेको एउटा सुन्दरी यो देश हो भनेको यो देश यति सुन्दर छ, विश्वको सबैभन्दा शक्तिशाली र विश्वको सबैभन्दा सुन्दर देश तपाईँको चाहिँ यो राष्ट्र भोलिको दिनमा तपाईँको चाहिँ निर्माण गर्न सक्ने त्यो आधारहरू यो देशमा छ, पर्याप्त आधारहरू छ। र यो देशलाई कसरी लिन सकिन्छ भनेर तपाईँका चाहिँ दुईटा प्रेमीहरू अथवा एउटा सुन्दरीलाई कसरी तपाईँको चाहिँ कसले तपाईँको चाहिँ खाने भनेर अहिले दुईटा सुन्दरीहरू लागिरहेको अवस्था छ। अहिले त्यसमाथि भनेको पश्चिमा साम्राज्यवादी शक्तिहरू पनि यो देशमा तपाईँको थपिएको छ, नेपाललाई कसरी तपाईँको चाहिँ खान सकिन्छ भनेर, होइन? भनिसके पछाडि आखिरी अहिले तिनवटा तपाईँको चाहिँ नि एउटा केटीको पछाडि तिनवटा केटा लाग्यो भने त्यो केटी कसैको पनि नहुन सक्छ, बुझ्नु भएन? त्यो किसिमको अवस्था यो देशमा फेरि पनि आउन सक्ने सम्भावना मैले देखेको छु। र तपाईँको चाहिँ नि चाइनिज प्रतिनिधिहरू अहिले राज संस्थाको पक्षमा सकारात्मक बन्दै पनि गइरहेको अवस्था छ, होइन? यो देशमा चाइनाले राज संस्थाको लागि एउटा चाहिँ नि आफ्नो नीति बनाएर राज संस्थालाई सपोर्ट गर्न सक्ने अवस्थाहरू पनि तपाईँको चाहिँ अहिले के अरे सतहमा देखिएको छ। त्यो कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापना हुनै सक्दैन, बगेको खोलो फर्किँदैन भन्ने कुराहरू होइन। त्यो बगेको खोलासँग कुनै पनि राज्य व्यवस्थालाई जोड्न सकिँदैन, त्यो गलत कुरा हो। हेर्नुहोस् है, किनभने तपाईँको चाहिँ कम्बोडियामा पनि 23 वर्ष पछाडि पुरेको कङ्काललाई लगेर त्यहाँ तपाईँको चाहिँ राजा घोषणा गरिएको त्यस्ता थुप्रै उदाहरणहरू छन्, देशहरू छन्। भनिसके पछाडि नेपालको राजा यस्तो राजा हो, तपाईँको चाहिँ नि राज्य व्यवस्था परिवर्तन भइसके पछाडि पनि म देश र जनता छोडेर कहीँ पनि जाँदिनँ भनेर बसेको त्यस्तो राष्ट्रवादी राजा ज्ञानेन्द्र शाह देशमै भइकन नेपाली नागरिकले चिन्नुपर्छ क्या, राजा ज्ञानेन्द्र को हो भनेर नेपाली नागरिकले चिन्नुपर्छ।
देश बनाउनेको सन्तानलाई देशको माया रहेछ।
देशको माया डेफिनेटली हुन्छ।
जस्तो अब अफगानिस्तानबाट घानी भागे, श्रीलङ्काबाट राजापाक्से भागे, बङ्गलादेशबाट शेख हसिना भागिन् भनेपछि राजा ज्ञानेन्द्र जनताको नासो जनतालाई नै दिन्छु भने देश छोडेनन्, देशको सम्पत्ति विदेश लगेनन्।
भागे, बङ्गलादेशबाट पनि हसिना भागिन् होइन, दिन्छु भने देश छोडेनन्, विदेश लगेनन् र नेपालमै बसेर नेपालको बृहत्तर हितको लागि उनले काम गरिरहेका छन्। अहिले तपाईँको चाहिँ विभिन्न ट्रस्टहरू, इमानी ट्रस्टहरू खोलेका छ, यहाँ तपाईँका चाहिँ गरिब दुखी होइन असहायका निमित्त एउटा चाहिँ सहयोग गर्ने जुन किसिमको चाहिँ नि एउटा चाहिँ भनौँ न एउटा राजपरिवारबाट त्यो किसिमको गतिविधिहरू भइरहेछ। यो नेपाली नागरिकले चिनेनन् भने अहिलेको रहेको जुन एउटा राज संस्था छ, राज संस्थाको उत्तराधिकारी छ, यसलाई नेपाली नागरिकले नचिन्ने हो भनेदेखि त्यो राज संस्था सकिसके पछाडि अब यो राज संस्था, यो परिवार पनि सकियो भने यो मुलुक डेफिनेटली सकिन्छ 100%। त्यो कारणले गर्दा नेपाली नागरिकहरूलाई राजा ज्ञानेन्द्रलाई चिन्नको लागि म आग्रह गर्छु। उनी राष्ट्रवादी हुन्, उनी त्यो पृथ्वीनारायण शाहको वंशवृक्ष हुन्। त्यो कारणले गर्दाखेरि राष्ट्र बचाउने त्यो ठेक्का ज्ञानेन्द्रकै हातमा छ, राष्ट्र बचाउन सक्ने त्यो क्षमता श्री पाँचकै हातमा छ, यो मुलुकलाई अक्षुण्ण राख्न सक्ने क्षमता श्री पाँचको हातमा छ। त्यो कारणले गर्दाखेरि कोही पनि नझुक्यौँ, कोही होइन।
सेनाले साथ देला त राजालाई?
नेपाली नागरिकहरू भोलि तपाईँको चाहिँ सडकमा एउटा भ्याकुम देखियो, या तपाईँका चाहिँ बङ्गलादेशमा जस्तो तपाईँको चाहिँ नि संसद भवनहरू तोडफोड हुने स्थितिहरू त्यो किसिमको अवस्था आयो भने सेना त अटोमेटिक तपाईँको फिल्डमा निस्किनै पर्छ नि, ननिस्किएर त हुँदैन। त्यति बेला त नेपाली सेनाले त सिङ्गो देशका जनताको भविष्य बचाउनका निमित्त सेना तपाईँको चाहिँ हतियार बोकेर सडकमा आउनुपर्ने कन्डिसन बन्छ। त्यो कारणले गर्दाखेरि एउटै मात्रै मेरो कुरा के हो भने सम्पूर्ण जो राजनैतिक व्यक्तित्वहरू छन्, सङ्घ सङ्गठनहरू छन्, पार्टीहरू छन्, यी सबै एकताबद्ध भएर सडक आन्दोलनमा निस्किनुको तपाईँको चाहिँ विकल्प छैन। सेना सधैँभरि साथमा छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, नमस्कार।